साथीहरू, मैले चाहिँ बाबुलाई नुहाइदिएँ, सानो बाबुलाई, किनकि नुहाइदिएको थिएन कि बिहानदेखि। अनि चाहिँ भर्खर नुहाइदिएँ। अनि नुहाइदिएर अनि लुगासुगा धोएर बाबुको। अनि यहाँ चाहिँ अहिले 6 बजेको छ साँझको। अनि यहाँ मम्मीले दुध दुहुनुभएको छ, त्यही भएर चाहिँ दुध तताउन बसेको छु म। मम्मी चाहिँ अलिकति घाँस काट्ने भनेर जान थाल्नुभएको छ। अनि म चाहिँ यहाँ दुध हेर्दैछु, दुध उम्लिँदैछ। र यहाँ चाहिँ एकदम मजाले आगो लागिरहेको छ ठुलो। र यो दुध चाहिँ उम्लेर पोख्यो भने चाहिँ आज बुहारी गयो। र मेरो चाहिँ दुध हेर्ने काम छ। अनि दिदी चाहिँ बजार जानुभएको छ, बाबुलाई ट्युसन पनि छोडेर अनि उतिबाट बजार पनि गरेर आउनुहुन्छ। अनि बाबाले चाहिँ के अरे बिउ राख्दै हुनुहुन्छ, धानको बिउ। अनिखेरि मेरो हस्बेन्ड सुत्दै रेस्ट गर्दै। यो चाहिँ हाम्रो के भन्छ अरे, दुधहरू तताउनको लागि, मुही पार्नको लागि बनाएको चुल्हा हो साथीहरू। यहाँ चाहिँ यसरी दुध तताउने, अनि त्यसपछि यहाँ मुही पनि पार्ने, घिउ बनाउने, दुध पनि यहीँ राख्ने गर्नुहुन्छ। यो चाहिँ पछिबाट बनाएको हो कि यो चुल्हा चाहिँ यहाँ धाराको छेउमा बनाएको, तल आँगनको छेउमा। माथि चाहिँ मकै पनि छ। यो चाहिँ पुरा स्टोर रुम जस्तो भएको छ। अनि यहाँ चाहिँ धानको बिउ राख्नु भएको रहेछ, यहीँबाट लगेर जानुभएको छ बाबाले। अनि मैले चाहिँ यो दुध आज पोखियो भने चाहिँ मेरो फर्स्ट टाइम हो, मैले यहाँ धेरै पछि आगोमा दुध उमाल्दैछु होइन। यो दुध उम्ल्यो भनेर पोख्यो भने चाहिँ मेरो बेइज्जतै हुन्छ साथीहरू। आज मेरो पहिलो दिन हो घरमा। यहाँ दुधले चाहिँ झुक्काउँछ नि त, एकदम झुक्काउँछ। ग्यासमा पनि हेर्दा हेर्दै कति झुक्काउँछ। अनि ग्यासमा त बन्द गर्न सजिलो हुन्छ, सुट्ट गरिदियो होइन, माथि आयो भने सुट्ट तल सानो गराइ सजिलो हुन्छ। तर यो आगो चाहिँ सही सही हटाउनु पर्छ, झन् गाह्रो हुन्छ क्या आगोमा। अनि चाहिँ वासिङ मेसिन पनि यहीँ छ हाम्रो, यहीँनिर वासिङ मेसिन छ, लुगा धुने ठाउँ। अनि यसको पानी चाहिँ यहीँदेखि यसको तलबाट चाहिँ उतापट्टि बाहिर निस्किन्छ, धारामा निस्किन्छ। अनि दिदी चाहिँ तरकारी लिएर लिनु जानुभएको छ। अनि दिदी तरकारी लिएर आउनुहुन्छ, त्यसपछि खाना पकाउने हो।
यो पकेको।
होइन, काँचो हो बेटा।
आमा, अरू सबै आशा क्या छैन?
मकै।
मकै।
अच्छा।
मम्मीले चाहिँ यहाँ मकै ल्याइदिएर आउनुभएको छ बाबुलाई पोलेर खुवाउने भनेर।
कलिलै रहन्छ, साह्रो हुन्छ खानु।
डाडु तात्तिने रहेछ यहीँ राख्दाखेरि होइन।
बाहिर राख।
त।
हो, यही माथि राखे नि हुन्छ कि। हो, यो चाहिँ अलिक उम्रियो। ए मन्जु, मकै पोलेर खाइज। यो छ कमुलो, हो, यो र यो। उसर।
आउनु मकै खान। भर्खर त अलिक भुङ्ग्रो भएन नि मम्मी, अलि एकछिनपछि बल्ल राख्नु मिल्छ।
गाई रसी ल्याइदिएको।
यस्तो यो आगोमा दुध उमाल्न पनि यति अप्ठ्यारो हुन्छ। दाउरा बाहिर निकाल्दा पनि त्यो आगोको रापले गर्दा पनि माथि दुध जब आयो भने त आयो आयो। अहिले अनि दिदीले चाहिँ बजारबाट जेडी लिएर आउनुभयो रहेछ।
म चाहिँ यहाँ दुध उमाल्न लागेको छु, आउन्न भनेको, त्यही भएर यहीँ पठाइदिनु भएको छ। दिदीहरू चाहिँ खाँदै हुनुहुन्छ। कस्तो मिठो स्वाद हो, मिठो छ त, लोकल टेस्ट। साथीहरू, म चाहिँ दुध उमालेर आलमारीमा राखेँ। त्यसपछि यहाँ चाहिँ मकै पोल्न थालेको छु। एउटा मकै पोलेर चाहिँ दिएको छु उता नानीलाई, मन्जु नानीलाई। मन्जु नानी चाहिँ हाम्रो सासू मम्मीको बहिनीको छोरी हो। उता पर घर छ, अलि पर। उहाँ चाहिँ अहिले के भन्छ, मेकअप क्लास गएर आउनुभएको कि, मेकअप सिक्दै हुनुहुन्छ पार्लरमा। अब यो मकै पोलेर चाहिँ म हस्बेन्डलाई दिन्छु।
है।
यिनी साइन, यिनी सुमान्सी, हेर्नु गयो कि। ए सुमान्सी,
उठाएर फुललाई जुम गरेर देखाउनु।
सुमान्सी, सुमान्सी, सुमान्सी मकै खाँदैछन् है। मकै खाऊ है। उनी पनि गए दगुरे। अबै हो कि आयो नि।
नो हालो सुत्ता।
म चाहिँ अब तरकारी काट्छु साथीहरू। र अब चाहिँ यहाँ रातिको खाना खाइरहेको छन् बच्चाहरूले। ए रातिको खाना खाँदैछन् यो तिनजना बाबुहरूले। यो प्रियन्सु, प्रमित अनि इमान्सु तिनजनाले चाहिँ खाना खाँदैछन् यहाँ। अब चाहिँ बाबा मम्मीलाई पनि खाना खान बोलाएको छौँ हामीले।
ब्लग यसरी बनाउँछ।
यिनीहरू पनि बनाउँछ।
ब्लग यसरी।
आजको ब्लग अब इन गर्ने बेला हुन लाग्छ साथीहरू। म आएको छु।
Hi, you are a guy.
Pramit के खाँदैछ भन त?
तिमी पनि गयो भने तिम्रो पनि आयो भने।
Bye.
राम्रोसँग खानुपर्छ है, राम्रो ल, राम्रोसँग खाना खानुपर्छ है। कसले राम्रोसँग खाने है, नफालिकन।